कलिलो कलिलो नि।
आउनुहोस् दिदी, त्यसो भए।
निकाल्यो।
कस्तो कस्तो ल्यायो? राम्रो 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 रहेछ है मकै।
दिनु, म थपिदिन्छु।
कति रुपियाँ गोटा?
ताजा ताजा हुन्छ। ए, कति रुपियाँ गोटा होइन, 100 रुपियाँको छवटा।
ए, 100को छ। धेरै साह्रो पनि नै, धेरै नरम पनि नै कि ठिक्कैको। पोलेर खाने ठाउँ छैन, उसालेर खानु त
अघिको भाइ पनि भाइको साथै हो?
औ।
हजुरकै भाइ हो?
होइन, यतापट्टि छिमेकी आन्टीको छोरा हो। अहिले अब इक्जाम सिधेर छुट्टी छ अरे, अनि यसो
सानो बाबु जस्तो लाग्यो मलाई त। ठिक छ, काम राम्रो हो नि गर्ने त। कब त सानो हुँदाखेरि हामी यस्तो मकैको जुङ्गा लगाउँथ्यो त है, जुङ्गा लगाएर खेल्थ्यो।
त्यही त। ऊ यस्तो खोस्रोको के गर्नुहुन्छ हजुरहरूले?
यो मेरो खसी बोका छ, राँगा छ, बस्तुले खाने।
ए ओ, डबल काम पो भयो त भाइको त।
मलाई यो अलिकति खोस्रो चाहियो के, म के के बनाउनुलाई।
किन तँलाई पनि के के बनाउनु पर्छ फेरि? पहिला केलाई हाल्न।
यो भित्रको अलिअलि राम्रो राम्रो।
म पैसा लिएर आउँछु है। कति अरे? 100? पैसा लिएर आउनु पर्यो। आमाले फेरि यता राखिदिनु भएको छ यो स्नेक प्लान्ट रे, स्नेक जस्तो यस्तो भएर होला यो ग्रिन यहाँबाट। छु 100 रुपियाँ, 100को छवटा।
यो
यो त ऊ हाइब्रिडको,
यो उता चितवनतिरको मकै हो।
चितवनको मकै हाइब्रिड हो क्या, हाइब्रिड।
लिनु त भाइ, भाइ 100।
अहिले त्यति भाँच्ने बेला भएको छैन।
मलाई लोकल ल्याइदेऊ न भोलि, ल्याउँछौ लोकल?
हजुर। अब आन्टी, अब हामीले अब उनीहरूले ल्याइदिने हो गाडीमा होइन, अब लोकल ब्रोइलर अब हाम्रै छानालाई।
भयो यो?
हजुर, छवटा।
ए thank you.
कति हो बाबु यो मकै?
100को छवटा रे आन्टी।
100को छवटा।
त्यही दिनुभयो।
आज बाजा त होइन,
खोइ टन्नै तरकारी ल्याउनु भएको छ त हजुरले त।
हिजो भाँच्नु भएको होला।
गाडी आमा मकै।
ल मैले लगेँ कविता भित्र।
कति छवटा मात्रै हो?
कहाँ बस्नुहुन्छ भन्नु त आउनुहोस् म
100को छवटा। बाई केटीहरू।
यसमा अब चाहिँ अलिक सानो सानो वाला लिएर आउनु पर्यो।
ल मकै मजाले केलाऊ, आज लिएको मकै।
यसमा 14 हुन्छ कि है?
ल बाई बाई।
ल बाई।
बाबुको पनि हो क्या? Bye bye. छोरा लगाउनु पर्ने घाम छ आज त, हात कालो हुन्छ फेरि। कुन चाहिँ हातको? नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, सटर पनि खोलेको छैन, नुहाएर आएको, कपाल चिसै छ। अनि यहाँ पसलको हालत देखाउँछु है कस्तो भएछ। हिजो बेलुका ऊ पर डमी नाङ्गै छ त्यहाँ, लुगै लगाइदिएको छुइनँ मैले। यस्तो छ। यो पनि मैले हिजो बेलुका नै साडी काटेर दिएको। यो साइड पनि सिलाएर लानु भएको छैन बहिनीले, आज आउँछु भन्नुभएको थियो, आउनुभयो भने सिलाइदिन्छु, नभए हिजो किन मलाई हतार भयो नि त। अनि होस् यत्तिकै लानु भएन, यो लानुभयो, यत्तिकै काट्यो, 6 मिटरको लगेर जानुभयो। अनि यहाँ माथि भइरहेको लुगाहरू लेहेङ्गा हेर्नुको लागि यो दुइटै डमीको लुगा झिकेर राखेको छु है मैले। फेरि यसको ब्लाउज र यो लेहेङ्गाको ब्लाउज र अनि यो साडी सेट गरेर लानुभयो। अनि यसको अब ब्लाउज भएन। अब यसमा मैले पछि कि सिल्भर कलरको ब्लाउज अनि कि यसकै कपडा पनि छ कि बाँकी, त धेरै त छैन, यो कपडा छ, कुनै टाइममा फेरि बनाएर राखिदिन्छु म। अहिले त मलाई फुर्सद छैन, कुनै टाइममा। अब म यो डमीहरूमा पुरै लुगाहरू लगाइदिनु पर्ने छ, दुइटैमा लुगा लगाइदिने, त्यसपछि यो हल्का सफा गर्छु अनि यिनीहरू बनाउने छ। कस्तो राम्रो छ यो बनाउनु छ। यिनीहरू आज दिनुपर्ने थियो खास फ्राइडेमा, फेरि कपडा थप्नु भएको भएर चाहिँ मैले सन्डेको टाइम लिन्छु, अनि आज एउटा बच्चाको पनि कटसिट छ, अब हेरौँ त्यो बन्छ कि बन्दैन। आजलाई भनेको थिएँ तर भनेको टाइममा त आउनु हुँदैन, त्यही भएर चाहिँ यो यस्तो छ साथीहरू, फोहोर छ। अब म डमीलाई लुगाहरू पहिला लगाइदिन्छु, त्यसपछि फेरि अरू काम। मैले यो पनि बनाउनु थियो, यो पनि बनाइसकेँ, दुई जोर यो बनाइसकेँ। अनि यो मैले हिजो बनाएको कता गयो, यो सुरुवाल हिजो काटेको थिएँ, हिजो बनाउँछु भनेको भ्याएन क्या हिजो। यो कपडा पो देखाउँदो रहेछ यो। अनि यो दुई जोर गरेँ, यो एउटा सुरुवाल यो गरिसकेँ मैले। अनि उयोमा पो झऱ्यो झन्, यो गरी निकालेर चाहिँ मैले आफ्नो लागि चाहिँ कुर्ता कहिलेदेखि देखाइरहेको थिएँ नि मैले। यो मेरो किनेको कति महिना भयो होला त, मैले कति महिना अघिदेखि देखाएको है, 3-4 महिना त भयो होला सायद यो कुर्ता। म आज चाहिँ यसलाई बनाउँछु कि भोलि एकछिन साथीसँग बाहिर निस्किने कि भनेर सोचेको छु। यो चाहिँ फिटिङ मात्रै हो कि, फिटिङ गर्नु झन् धेरै ज्याउ हुन्छ कि। यो चाहिँ म एकछिन चाहिँ आफूलाई टाइम निकालौँ भनेर चाहिँ यो बनाउनु लागेको। मैले पहिला देखाइसकेको छु नि मैले यो तिन जोर चार जोर तिन जोर कुर्ता, पर्पल छ एउटा, एउटा त्यो तिनवटा थियो, तिनीहरूको पालो त अब झन् कहिले आउँछ आउँछ। यो चाहिँ म फिटिङ गरिहाल्छु, साउन महिना पनि लाग्यो, त्यस्तो ग्रिन त छैन, पेस्तो पेस्तो टाइपको छ त्यो। त्यही यो भोलि चाहिँ बाहिर निस्क्यो भने चाहिँ यो लगाउनु पर्ला सोचिरहेको छु म। कति राम्रो बनेको रहेछ कि यो त, अहिले पो देख्दैछु यो राम्रो। मेरो क्यामेरा सफा भएन क्या हो, बिरिर बिरिर जिरजिर के के आइरहेछ। यसको सल कति राम्रो छ यसको। यसमा त कुनैमा पनि मिल्दैन, यो अलिकति यो यस्तो मिलाएर होला यो सल राखेको। मेरो चाहिँ आइरन गर्नुलाई यति धेरै थुप्रो, यो सबै यो सन्डेमा दिने यो सबै कामहरू। यो 1 2 3 4 5 6, यो 6 जोर भयो, अर्को 2 जोर त्यहाँ छ, 6 8 जोर यो आइरन गर्नुलाई भयो। आज त भ्याउँछ कि भ्याउँदैन आइरन गर्नु कुनै, भुइँतिर त्यस्तै छ है, मेरो फोहोरहरू नहेरिदिनु होला। अनि यो मैले फिटिङ गरेँ, फेरि मैले के गरेँ भने बाउला चाहिँ निकालेन मैले, यहाँदेखि यो चाहिँ ननिकालेको, यो निकालिसकेपछि यो काखी पुग्दै पुग्दैन। अनि यो सबै अहिले मैले लाएर हेरेको लेन्थ पनि घटाएँ, लाएर हेरेको त चिरा पनि माथि गरेँ, यहाँ त कस्तो टाइट टाइट जस्तो मुजा जस्तो बस्ने रहेछ मेरो पालो, छोडिदियो। बनाउनु त बनाएछु, लाउनु मन लाग्यो भने भोलि लाउँछु, निस्क्यो भने बाहिर कतै लाउँछु। सुरुवाल पनि छोटो पारेँ, अनि मिलेन भने चाहिँ गएन भने फेरि आफूलाई अलि राम्रो लागेन भने चाहिँ लाउँदिनँ, फेरि अलिकति दुब्लो भएपछि लाउँछु। कति रहर गरेर लिएको लुगा मान्छे मोटाएपछि यस्तो हुँदो रहेछ कि, यो काखी नै पुग्दैन कि रेडिमेड चिज त यो हामी जस्तो मोटो मान्छेले त लिने कामै छैन कि। अब नै त मैले अब अरूको त यहाँबाट छाँटेर यस्तो गरेर काखी बनाउँछु नि त, यति यति फालेपछि त यहाँ खुम्चिँदैन नि त, यो त पुरै यहाँ खुम्चिने भयो कि। मैले लगाएर पनि हेरिसकेको, टाइट फिटिङ ठिक्क छ, मतलब म लुज लाउनु भएर चाहिँ फिटिङको छ। अनि तर मलाई कस्तो अप्ठ्यारो भयो जस्तो भयो कि। हेर्छु भोलि निस्किएर लाउनु मन लाग्यो भने लाएर, सल त अब यही छ कि यसले छोपिहाल्छु, हेर्छु भोलि नै। अब यो पनि बनाइसकेँ मैले। अब पहिला नम्बर चाहिँ म साडीको कटिङ गर्छु, अरू साडीहरू पनि मैले फोल्सको लागि अरू ब्लाउज कटिङको लागि लानै पर्ने छ। हेर्नु न यहाँ ठाउँै छैन अब यो चिजहरू राख्नेको। यहाँ भने बिस्तारै बिस्तारै गरेर यति कपडा थुप्रिन्छ कि यहाँ यता कुनातिर राखेको छु मैले त्यसरी। अब यो म कटिङ गरेर लान्छु। अहिले बर्डर हाल्नु मन लाग्यो भने म अहिले हाल्छु, त्यो आइरन सन्डेमा गर्छु। अहिले के गर्छु हेर्छु, पहिला म यो काटिहाल्छु। अनि यो चाहिँ कस्तो भने भोलि फेरि अस्ति त्यो पिङ्क गरेको जस्तो, पिङ्क साडीको जस्तो नि यो टिक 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 गर्छु कि। आज म यो समेत चारवटा पाँचवटा साडी लैजान्छु। अनि त्यसपछि यो त अलिअलि आइरन गर्नु पर्ला, यस्तो खुम्चेको जस्तो भएछ, फेरि पछि टिकटिक हालेपछि त आइरन गर्नु पनि मिल्दैन नि त। अनि यसको बर्डर मैले यहाँ छुट्याएर राखिसकेको छु नि त, अस्ति यो लगेर त ल्याएको, एकदम पर्फेक्ट मिलेछ कि यो चाहिँ। अब म यो काटिहाल्छु। मैले कटिङ गरिसकेँ, विचार गरेँ मैले यो हालेरै लैजाउँ भनेर, भरे चाहिँ हालेरै लैजानु पर्ला। अनि यो अर्को साडीहरू पनि प्याक गरिहाल्छु अनि यो पनि गर्छु। मलाई यो दिनुपर्ने, पुऱ्याइदिनु पर्ने कि यो अनि पछि बनाउँछु यसरी। यहाँ अस्तिको दिनमै, अस्तिभन्दा अस्ति होइन चौथो दिन हो यो, अस्तिको दिनै मैले बरु पुऱ्याइदिन्छु, त्यो उतिखेरै कुरेरै लान्छु भन्नुभएको थियो। फिटिङ मात्रै हो कि दुईवटा छ, अनि भ्याउँदिनँ भनेको बेलुका पुऱ्याइदिन्छु भनिरहेको थिएँ मैले। अनि के को पुऱ्याइदिने र, अब भ्याउँदै भ्याएन त के पुऱ्याइदिने। यो ठिक छ कि धागो त त्यो पर लास्टमा हुन्छ, यही हालिदिन्छु। आज चाहिँ दिनभरि नै घाम चर्क्यो है एकदमै। आज चाहिँ म मजाले काम गरेछु, धेरै कामहरू सिद्धाएँ। अनि माथि दिदीले, अफिसको दिदीले चिया ल्याइदिनु भएको थियो, एक गिलास ठुलो गिलास पानी खाने गिलास ठुलोमा एक गिलास पानी र ए सरी एक गिलास चिया र तिनवटा पफ खाइदिएँ आज त। अब म पानी सट्टा खान्छु अनि काम गर्छु। मैले चाहिँ यसमा यो बर्डरमा यो गोल्डन बर्डर पनि हालेँ यसमा। अनि मैले यो चाहिँ भोलिको लागि लाँदैछु, भोलि चाहिँ टिकटिक घरमै गर्ने भनेर चाहिँ यो लाँदैछु। अनि मैले चाहिँ यो साडीहरू निकालेको फेरि बिर्सेला कि भनेर म सम्झिने बेलामा हालिहाल्छु भनेर चाहिँ अहिले 1 2 3 4वटा साडी लाँदैछु। यसलाई मैले यो निकालेँ फल्स यसको लागि। अनि पिङ्क फल्सहरू त यता राखेको थियो, फेरि खस्यो तरिका, फेरि भरे याद हुँदैन नि त जाने बेलामा। अनि फेरि यो चाहिँ आज पानी पनि परेको छैन जाँदा जाँदा, अनि कहिले पानी पर्छ कि फेरि धेरै सामान लानु मिल्दैन, यसको लागि यो भयो। अनि पिङ्क यो भयो, यसलाई पनि रेडै लाग्ने रहेछ। अनि यो हुन्छ कि यो यसलाई भयो, यो पनि रातै भयो, यो पनि रेड भयो। यहाँ मैले चारवटा साडी लाँदैछु। ल यिनीहरू म लगेर जान्छु, नभए फेरि लगेर अहिले प्याक गर्छु, भरे जाँदा लान्छु नि त। अनि यो ब्लाउज पनि अर्को फेरि अहिले भर्खरै नापेको हो, यो चाहिँ मैले नापेको यो अहिले भर्खर एकजना बहिनीलाई यो पनि। अनि यो भयो, कहाँ गयो झोला? ल साथीहरू म यति प्याक गरेर राख्छु, फेरि भेट्छु एकछिनपछि।
आज चाहिँ हामी छेकमा जाँदैछौँ। अनि यहाँ सोनिक छ, त्यहाँ अगाडि दुईजना मम्मी र समीप बुनु, अनि पछाडि आमा बाबाहरू आउँदै हुनुहुन्छ।
समर चाहिँ बाइकमा जाने हो।
समर ड्याडी बाइकमा गयो।
म पनि जाने हो।
नजान।
दिदी सोनी
ए अर्को ब्लग बना
होला बन्दुक राख्ने यहाँभित्र, यहाँ पनि भला म त पनि काइचिन असली
छ, असली गर्नु चेन लगाउ न।
मेटल हो फेरि मेटल।
हाँसो त ऊ त्यहाँ हुनुहुन्छ आमा बुवा चाहिँ।
हाल्नु खाने है गएपछि
हाल्नु हो मेरो च्यानलहरू गएर।
म्यान भइसक्यो
गाइज अहिले म हजुरलाई झर्ना देखाइदिन्छु हाम्रो गाउँको दुईवटा झर्ना। काले
तिम्रो त यहाँ कति छ त?
कता आया बाटो यस्तो छ गाइस, बाटो पिच गर्नु पर्यो। सूचना सूचना के हो, चौतारा हो? चुप मोरा हिँड्थ्यो त्यस्तै हाँगा।
सरी मैले आएको भने
यहाँ चाहिँ हाम्रो मासु पाकेको छ। अनि यता के छ? यता अन्डा बनेछ।
ल
म पिनिदिन्थेँ नि त
किन पिन्ने त?
होइन, आमालाई गाह्रो त्यो, मलाई चाहिँ म मिसिन बत्तीको कामहरू म आफै गर्छु जस्तो लाग्छ क्या। यो चाहिँ जुजु धौ भन्ने यसलाई भनिन्छ है। अस्ति एकजना दाइले केलाई भन्छ जुजु धौ भन्नुभएको थियो।
दाइ के भाइ हौ?
दाई एकजना दाजुले यस्तो हुन्छ जुजु धौ भने। यो चाहिँ भक्तपुरको स्पेसल हो कि। यो भक्तपुर चाहिँ यही दही खानुलाई गइन्छ प्रायः जस्तो चाहिँ। भक्तपुर गएपछि चाहिँ यो दही खाइन्छ के। त्यहाँ यत्रो यत्रो माटोको भाँडामा पनि हुन्छ। यो एकदम स्पेसलै हो कि त्यहाँको चाहिँ। यस्तो हुन्छ दही हो यो जुजु धौ भने एकदमै त्यो स्पेसल। त्यो मतलब के नै होइन, नेपालीमा त दही त भन्छ नि, दही हो दही। यति टेस्ट गरौँ,
के
25 लाख।
यति मिठो हुन्छ यो, यति मिठो हुन्छ यो।
कहाँ हो है?
होइन, बनाउनुलाई।
यो म टेस्ट गर्छु है।
ए
के हो र?
घर
25 लाखको घर चाख्छु यो स्पेसल जुजु धौ म टेस्ट।
कति राम्रो।
आमा मैले चाखेँ है। भगवान्लाई चढाइसक्नु भयो नि?
चढ भगवान्ले बाहिर चढायो।
भगवान्लाई चढाउने हो कि बाहिर चढाउने हो? ए ए ए बाटोमा चढाउने है आज त। यो कविताको खाना चाहिँ अन्डा र अन्डा करी, एग करी र पुलाउ, साथमा हाम्रो मटका दही, जुजु धौ, अनि साथमा दाल बनेन है आमा आज, दाल बनाएन।
दाल छ खाने हो र?
बिहानको दाल छ तर नखाने, मासु हुँदा कसले दाल खान्छ। म चाहिँ झोलसँग मात्रै मुसेर मजा लाग्छ क्या। साथमा पुलाउ भयो हाम्रो, साथमा खुर्सानी त,
अचार देखाउनु न।
साथमा यो अचार है। फेरि खोइ क्यामेरामा पनि नदेखिने अचार कस्तो हो, कति धेरै हो त।
मेरो अचार यहाँ हेर्न।
आमाको अचार यहाँ कपाल देखे बरु म त भिडियोमा यहाँ। अनि आमाको होइन भुइँमा हामीले दाल चाहिँ लिएन।
खानामा ल खाम है।
हस्, यो चाहिँ मलाई मिठो लाग्छ कि, यसले खाँदैन मलाई नै दिन्छ कि। यसरी पाहुनाहरू पनि बिहानै आएर जानुभयो रहेछ। अनि काइँली ऊ पनि उताबाट आउँदा चक्रपथ पुग्यो अरे, खाना खाएर आएको अरे साथीहरूसँग। उहाँ मेरो कामहरू हो कि त्यो चाहिँ। हामी यो खानु पऱ्यो।
के चाहिएको आमा?
त्यो कटर, भुइँ कटर हामीले अहिले ल्याएको के कटर रे कविता? आकाशी कटर होइन, रुख कटर है अहिले ल्याएको, भुइँ कटर है। भुइँ कटर ल्याएको छौँ। त्यो रुख कटर त्यो खाने भनेको साथीहरूको भिडियोमा कति देख्छु मैले, मलाई एकदम मिठो लाग्छ त्यो। हामीलाई पाउँदै पाएन के कटर के, आज खानुपर्छ होइन।
आया आया।
भुइँ कटर होइन त्यो चाहिँ, होइन रुख कटर है त्यो।
खोर्सानी खोर्सानी
यी मेरोमै छ त, आमाले दिनुभयो।
एउटा के चाहिएको थियो?
ले आमा।
ल झोल बनाएर खाएर
पुलाउमा घिउ बढी भयो क्या हो।
ए सङ्क्रान्ति हो, खानुपर्छ।
हाम्रो त केही खानेकुरा पनि आइटम छैन साथीहरू, मासुमा झोल हाल्यो त्यही खायो। धेरैजना छैनौँ नि त, अल्छी लाग्छ कि बनाउनुलाई है आमा। म त यो दही त यहीँ लिएको होला यसले भनेको त स्पेसल भक्तपुरबाटै पो ल्याएको रहेछ यसले त। भातहरू झरेछ भुइँतिर, के हुन्छ त है, खाना खाँदैछ नि त हामी।
के हुन
यो अहिले कुरा गर्दा गर्दा त भक्तपुरबाटै ल्याएको भनेर चाहिँ फेरि भनिहालेको मैले यो।